दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ एचटी युट्युब मिडिया। दर्शकबिन, आज म कुराकानी गर्दैछु एक्सन स्टार एक्सन किङ बिराज भट्टको बारेमा। हो दर्शकबिन, बिराज भट्टको जन्म 2028 सालमा भएको थियो। हो दर्शकबिन, आज म नेपाली चलचित्रको विषयवस्तुमा रही एक्सन स्टार बिराज भट्टको बारेमा कुराकानी गर्दैछु। उसो त दर्शकबिन, नेपाली चलचित्रको क्रेज बिराज भट्टले यसरी ल्याएका थिए, यो कुरा त मैले भनिराख्नु नै पर्दैन। हो दर्शकबिन, उनले पहिलोचोटि डेब्यू गरेको चलचित्र भने खुकुरी थियो। हो दर्शकबिन, त्यस पछाडि उनी चलचित्र अग्निपथमा नायकको रूपमा मेन लिड रोलमा देखिए बिराज भट्ट। त्यस पछाडि अग्निपथको सफलतापछि बिराज भट्टको क्रेज निकै बढ्न थाल्यो। हो दर्शकबिन, उसो त बिराज भट्टलाई देख्न बित्तिकै मान्छेहरूको हुइँचो लाग्ने गर्थ्यो चलचित्र र सिनेमा हेर्नका लागि। हो दर्शकबिन, बिराज भट्टले नेपाली चलचित्र सँगसँगै भोजपुरी चलचित्रहरू पनि थुप्रै गरेका छन्। हो दर्शकबिन, नेपाल सँगसँगै इन्डियामा पनि आफ्नो क्रेज बनाउन सफल एक सफल नेपाली एक्टर हुन् बिराज भट्ट। हो दर्शकबिन, उसो त उनी धनगढीका कलाकार हुन्। हो दर्शकबिन, आज म उनीहरूको विषयवस्तुमा रहेर कुराकानी गर्दैछु। उसो त उनले चलचित्र दादागिरी गर्ने बेलामा रियल भालुसँग लडाइँ गरेको त यहाँहरूलाई थाहा नै छ। सोही चलचित्रको सुटिङका क्रममा भालुको पन्जाले यता यता चेचुरेको त थाहा नै छ, झन्डै फेसमा भने केही पनि हुन पुगेन। हो दर्शकबिन, यो पनि नेपाली चलचित्रका एक अब्बल कलाकार हुन् र नेपाली चलचित्र इन्डस्ट्रीले एउटा सफल र राम्रो र भर्सटाइल एक्टर भन्दा फरक नपर्ला। उसो त एक्सनमा पनि निकै अग्रस्थानमा आउने नाम हो बिराज भट्ट। यहाँ त नेपालमा मात्रै भइहाल्यो, तर इन्डियामा पनि उनको नाम अग्रस्थानमै आउँछ। हो दर्शकबिन, आज म उनी बिराज भट्टको विषयवस्तुमा रहेर कुराकानी गर्दैछु। उसो त उनले बिराज भट्टले भोजपुरी चलचित्रहरूमा पनि निकै सफलता पाएका हुन्। हो दर्शकबिन, भोजपुरी चलचित्र पनि उनका निकै सुपर डुपर हिट बन्न सफल भएका चलचित्रहरू छन् नै। पछिल्लो समय साङ्लो चलचित्र सँगसँगै अहिले बाह्र गाउँसम्म आइपुग्दा बाह्र गाउँको निकै चर्चा छ। उनी नायक सँगसँगै एक फिल्म निर्मात्री पनि हुन्। हो दर्शकबिन, उनले बनाएको चलचित्र बाह्र गाउँ निकै सुपर डुपर हिट र बन्न सफल भएको चलचित्र हो। उसो त भन्ने हो भने नेपाली चलचित्र बक्स अफिसमा तहल्का मचाउन सफल भएको चलचित्र हो बाह्र गाउँ। हो दर्शकबिन, बाह्र गाउँको निकै सफलतापछि फेरि चलचित्र बाह्र गाउँ 2 बन्ला या नबन्ला यो भरि अझैसम्म केही पनि जानकारी आएको छैन। हो दर्शकबिन, तर बिराज भट्टको क्रेज पहिलेको बेलामा जस्तो थियो त्योभन्दा अझ धेरै अहिले देखिँदैछ। हो दर्शकबिन, उसो त पहिलेका चलचित्रहरू एक्सन भन्न बित्तिकै निकै सुपर डुपर हिट हुने गर्थे, तर अहिले भने पछिल्लो समय फर्केर हेर्ने बेलामा चाहिँ नेपाली चलचित्रमा भने त्यति सफलता देखिएको थिएन जतिको बाह्र गाउँले एउटा ओहिरो नै ल्याइदियो, पहिलेको जस्तो क्रेज नै बनाइदिन पुग्यो। हो दर्शकबिन, त्यस पछाडि नेपाली चलचित्रहरू पनि निकै सफल हुन लागेका छन्। हो दर्शकबिन, पूर्णबहादुरको सारङ्गी, बाह्र गाउँ, छक्का पन्जा जस्ता थुप्रै चलचित्रहरूले अहिले राम्रै मार्केट लिइराखेका छन् र नेपाली चलचित्रलाई निकै माया गरिँदैछ नेपाली दर्शकले। नेपाल सँगसँगै इन्डियाका पनि विभिन्न ठाउँहरूमा यी नेपाली चलचित्रहरू लाग्ने भएका छन्। र दर्शकबिन, यो सफलतापछि बिराज भट्टले अब के अर्को नयाँ फिल्ममा कस्तो खालको क्यारेक्टर लिएर आउलान् त तपाईँ हाम्रो लागि? दर्शकबिन, बिराज भट्टको यहाँहरूलाई कुन चलचित्र मनपर्छ सो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र मैले बनाएको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एकदमै धेरै अगाडि बढाइदिनुहोला र मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।